अघिल्लो दिन चाहिँ एउटा देशको समयको माग थियो त्यो आन्दोलन हैन। हाम्रो युवा पुस्ताले गरेको आन्दोलन चाहिँ कुनै यो लोकतन्त्रको विरुद्धमा आन्दोलन होइन। यसलाई चाहिँ अहिले कसरी भनिरहेको छन् कतिजनाले, मैले हेरिरहेको छु है कि यो चाहिँ व्यवस्था विरुद्ध राजा ल्याउनका लागि गरेको आन्दोलन हो भनिरहेको छ कि यो एकदम गलत तर्क, कुतर्क हो भन्छु म। किनभने युवा पुस्ताले गरेको आन्दोलन चाहिँ लोकतन्त्रको विरुद्ध गरेको होइन।
पूर्व राजा जेनजीहरूको छलफल सुरु भइसक्यो।
तिनीहरू त
अब यो व्यवस्था नै अब तपाईँहरूकै कारणले, यो व्यवस्था तपाईँहरूकै कारणले आज विफल हुन थाल्यो भन्ने कुरा आइरहेको छ।
पहिलो कुरा
अब पूर्व राजा ल्याउनुपर्छ भनेर जेनजी पनि छलफलमा देखिए।
जेनजी पहिलो कुरा के बुझ्नु पर्यो भने जेनजीको यहाँ यति धेरै समूह छ कि, यति धेरै समूह छ कि खुद अहिलेको अन्तरिम प्रधानमन्त्री खुद अब हैरान भइसकेर थाम्न नसक्ने अवस्थामा उहाँ पुगिसक्नु भएको छ हैन। एउटा समूह भए पो वार्ता गर्नु, दुईवटा समूह भए पो वार्ता गर्नु, कतिवटा समूह भनेर उहाँ आँटिसक्नु भएको छ। त्यसले गर्दा चाहिँ त्यहाँ पुग्ने समूह चाहिँ कुन हो? अब ती राजावादीकै कोही शाखा सन्तानहरू होलान्, जानु भएको होला, आफ्नो विचार त राख्न पाइयो नि त। त्यसको त 3/3, त्यसको त तपाईँको चाहिँ 4 भाग त यता माओवादी पार्टी कार्यालयमा पनि आइरहेछ नि त छलफलका लागि। त्यसरी नजाऊ। त्यसले गर्दा जेनजीको आन्दोलन स्पष्ट रूपले के बुझ्नु पर्यो भने जेनजीको आन्दोलन भनेको व्यवस्था विरुद्ध आन्दोलन हुँदै होइन, भ्रष्टाचारको लागि गरेको आन्दोलन हो। सामाजिक सञ्जालमाथि जुन चाहिँ के अरे बन्द गरेको थियो त्यसको विरुद्धको आन्दोलन हो। भ्रष्टाचारले सीमा नाङ्गिरहेको थियो, 2/3 सरकारको जुन दम्बा थियो, जुन अहङ्कार थियो, त्यसको विरुद्धमा गरेको आन्दोलन हो नि त। त्यो लोकतन्त्रको विरुद्धमा गरेको आन्दोलन होइन नि। तर अहिले भाष्य निर्माण के गर्दैछ? लोकतन्त्रको विरुद्धमा हो, राजा ल्याउनु यो होइन। यो यदि कसै कोही भ्रममा हुनुहुन्छ भने यो भ्रमबाट आजै उठ्नुहोस्, आजै जाग्नुहोस्, यस्तो भ्रममा कोही पनि नपरौँ। यो देशमा जेनजीले आन्दोलन कहाँ टेकेर गर्यो त? लोकतन्त्रमै टेकेर गर्यो, लोकतन्त्रमा टेके, लोकतन्त्रलाई अँगालेर, लोकतन्त्रलाई स्वीकारेर गरेको। लोकतन्त्र छ त आज तपाईँ हामी जसले पनि बोल्न पाउँछौँ, जसले पनि आफ्नो मुद्दा राख्न पाउँछौँ। यदि लोकतन्त्र रहेन भने तपाईँ हाम्रो मुद्दा त कहाँ हो कहाँ एकादेशको कथा भइसक्छ।
त्यसमा जेनजीको आन्दोलनलाई समर्थन हो? तपाईँलाई त बेरोजगार नै बनाइदियो जेनजी आन्दोलनले। सदनमा जानुहुन्थ्यो, आउनुहुन्थ्यो, तलब भत्ता बुझ्नुहुन्थ्यो, अब त बेरोजगार जस्तै बनाइदिएन। के लाग्छ, दुःख लाग्दैन?
यस्तो छ कि म अहिले मेरो अब उमेरको हिसाबले भन्ने हो भने पनि के म अहिलेसम्म के सांसदै भएर खाएको होला त? होइन होला नि, होइन? हामी आफ्नो परिश्रम, आफ्नो दुःख कष्ट गरेर जीविकोपार्जन गरिराखेको होला। त्यसले गर्दा कुरा यहाँ मेरो पोजिसनको, मेरो पदको कुरा होइन, कुनै व्यक्तिको पदको कुरा होइन। कुरा यहाँ के छ त भन्दाखेरि लोकतन्त्रको रक्षाको कुरा हो कि देशको स्वाधीनताको रक्षाको कुरा हो, स्वाभिमानको रक्षाको कुरा हो। जुन अहिले चाहिँ विदेशी चलखेल हाम्रो जेनजी पुस्ताहरूलाई चाहिँ गलत तरिकाले जुन युटिलाइज गरेर उनीहरूको जुन चाहिँ पावरको चाहिँ मिसयुज गरेर जुन खालको चाहिँ गतिविधि देशमा गर्न खोजिरहेको छ त्यसको विरुद्धमा हो कि। अब यो त एकजना दुईजना व्यक्तिको पदको पछाडि पनि अहिले कोही लागेर बस्छ, युवा पुस्ता पदको पछाडि कुद्यो भने देश कसले बनाउने?
भनेको समर्थन छ तपाईँको पनि।
एकदम मेरो फुल समर्थन छ। जेनजीलाई समर्थन नगरेर कसलाई समर्थन गर्ने? युवा पुस्तालाई समर्थन नगरेर कसलाई गरौँ त समर्थन?
जस्तो तपाईँहरू घर मिलाउन सकिरहनु भएको छैन, घरभित्रकै सदस्य नयाँ पार्टी खोल्छु भनेर गइरहनु भएको छ, छिमेकी मिलाउन तयार हुनुहुन्छ, छिमेकी मिलाउनेमा तपाईँहरू लागिरहनु भएको छ। जनार्दन शर्मालाई के भन्नुहुन्छ?
त्यो एकदमै तपाईँको प्रश्नै गलत छ भन्छु म। पहिलो कुरा घर मिलाउन यहाँ सुन्नु न, घरमा तपाईँको 95% चाहिँ अहिले घरमै छन्, कहीँ गएको छैनन्।
सदस्य तपाईँहरूका खुसी छैनन्, त्यसो भए 5% किन बाहिर गए?
5% अब त्यो एउटै घरभित्र त आफ्नै जन्माएको छोराछोरी त कतिले विमति राखेर कहिलेकाहीँ पल्लो घर अल्लो घर गरेर कहिलेकाहीँ छिमेकीहरू जान जान्छन् होइन।
त्यो चाहिन्न। तर फर्केर आउँछन् छोराछोरी, आफ्नै आमा बुवाको माया लाग्छ परिवारलाई।
त्यसले गर्दा जुन दिन बुवा आमाको माया मान्छन् आउँछन् होइन, किनकि उहाँहरू एक्लो एक्लो होइन नि त होइन। जनार्दन शर्मा भनेको एक्लो व्यक्ति होइन कि उहाँ भनेको त त्यत्रो लाखौँ कार्यकर्ता नेताहरूको एउटा नेता पो हो त। उहाँप्रति कतिले आस्था राख्यो, कतिले विश्वास राखेको होला। त्यसले गर्दा उहाँलाई जाने छुट नै छैन नि। उहाँहरू चाहिँ पद पाउन्जेलसम्म पार्टीभित्र बस्ने, पद पाइसकेपछि आफ्नो सबै स्वार्थ पुरा भइसकेपछि अर्को स्वार्थ के पुरा हुँदैन र पार्टी छोड्ने छुट कसैलाई छ? छैन। पदको लागि कम्युनिस्ट भएको होइन, पदको लागि माओवाद विचार हामीले सम्हालेको होइन नि त।
भनेको जनार्दन शर्मा अब केही स्वार्थपूर्तिका लागि बाहिर जाँदै हुनुहुन्छ, नयाँ पार्टी खोल्दै हुनुहुन्छ हो?
खै अहिलेसम्म उहाँले राखेको तर्कमा त्यस्तो अरू त केही देखिएन, पक्कै पनि केही स्वार्थ होला भन्ने मेरो बुझाइ छ। अरू त तर्क खासै केही देखेन।
भनेको के स्वार्थ हुनसक्छ? के स्वार्थ उहाँले राखिरहनु भएको छ?
अब त्यो त
तपाईँहरूको स्वार्थ के हो? उहाँले के स्वार्थ राखिरहनु भएको छ भनिदिनुहोस्।
पत्रकारले उहाँलाई सोध्नु पर्यो नि, मलाई कहाँ उहाँको मनको कुरा मलाई कहाँ थाहा होला त।
तपाईँहरूको स्वार्थ के हो त्यसो भए भन्नुहोस्।
हाम्रो स्वार्थ केही होइन।
जनार्दन शर्मालाई गए हुन्छ भन्ने तपाईँहरूको स्वार्थ हो?
हाम्रो स्वार्थ भनेको अहिले देश नै एउटा गम्भीर सङ्कटमा फसेको बेला यो सङ्कटलाई निकाल्ने हो र यो सङ्कटलाई यदि कसैले निकाल्न सक्छ भने त्यो भनेको कमरेड प्रचण्डले बाहेक अरू कसैले पनि निकाल्न सक्दैन। कमरेड प्रचण्डको विकल्प यो देशमा छैन। पार्टीभित्र खोज्नु भनेको मूर्खता बाहेक केही पनि होइन। यदि कसैले खोज्दैछ भने त्यो उसको निजी स्वार्थ हो भन्ने कुरा क्लियर बुझ्नुहोस्। देशमा प्रचण्डको विकल्प छैन। प्रचण्ड भनेको त फर्स्ट म्यान हो नि, अहिलेका नेताहरू भनेको त सेकेन्ड म्यान हो नि। तिनीहरू त प्रचण्डको लेभल भनेको त गिरिजाप्रसाद कोइरालासँगको लेभल हो नि।
ए, विकल्प छैन।
अनि छँदै छैन नि, कहाँ छ त देशमा त्यत्रो?
तर उनले माओवादीको भारी बिसाए, अब त माओवादी पार्टी नै छोडिदिए, माओवादीको नाम नै कोल्याप्स गरिदिए भन्ने खालको आरोप पनि लागिरहेछ नि, विश्लेषण पनि भइरहेछ नि।
त्यो एकदमै कुतर्क हो। अब तर्क केही नभए चाहिँ अनेक तर्क दिन्छन् होइन। अब यस्तो छ, अहिले त हामीले के पनि बुझ्नु पर्यो भने अहिले राजावादी त तपाईँको पार्टी खोल्न लागिसक्यो भने, गणतन्त्रलाई अँगालेर अगाडि बढ्दैछ भने हामीले त अनि हामी भित्रकै मान्छेले त्यस्तो कुतर्क राख्नु भने त्यो व्यक्तिगत स्वार्थभन्दा केही पनि होइन।
अरू खासै त्यस्तो बलियो तर्क अहिलेसम्म केही देखेकै छैन होइन। रूपान्तरण भन्नुभएको छ, रूपान्तरण हुँदैछ, पार्टी एकदम स्पिडली अगाडि बढिरहेको छ। जुन पुस्ता हस्तान्तरणको कुरा छ त्यो पनि समय आउँछ, राइट। सुन्तलाको सिजनमा सुन्तला खोज्नु पर्यो के, सुन्तलाको सिजनमा स्याउ खोजेर हुन्छ? उहाँहरू सुन्तलाको सिजनमा स्याउ खोजिराख्नु भएको छ, त्यो सम्भव छैन। यदि खोज्यो भने त्यो नक्कली स्याउ भेटिन्छ क्या, ओरिजिनल भेटिँदैन। हो, त्यसले गर्दा चाहिँ अहिलेको समय भनेको जेनजी आन्दोलनको सेन्टिमेन्ट जुन छ, जेनजीहरूले खोजेको जुन माग छ, त्यो सेन्टिमेन्टलाई कसरी पुरा गर्न सकिन्छ, के गरी पुरा गर्न सकिन्छ भन्ने हाम्रो पार्टी अहिले टोटल त्यतै केन्द्रीकृत छ र त्यसलाई झन् बलियो बनाउनका लागि चाहिँ हाम्रो पार्टीले यो वाम एकताको चाहिँ आह्वान गरेको हो, अपिल गरेको हो। र गरिसकेपछि अहिले जति पनि वामपन्थी ध्रुवीकरणहरू जति पनि हुनुहुन्छ सबैजना एक ठाउँमा अहिले उभिने दिन प्रतिदिन भनौँ न, दिन दुई गुणा रात चौगुनाले बढिराखेको छ। केही पर्सेन्टेज माओवादीको 95% अहिले कहीँ पनि गएको छैन। यदि 5% एक दुईजना हाम्रा नेताहरू अलिकति उहाँका व्यक्तिगत केही होलान्, उहाँहरू पनि आउनुहुन्छ।
त्यसो भए अध्यक्षज्यूले भनेको जस्तै रेल छुटाएकाहरू कहिले आउँछन् त?
उहाँहरू
त्यो ट्रेनमा ट्रेन कहाँ पुग्यो, उहाँले छोड्नुभयो, अब कहिले आउनुहुन्छ?
अब दोस्रो स्टेसनमा गएर रेल समात्ने
पाउनुहुन्छ उहाँले?
अब पाउनुहुन्छ नि, बेलैमा समात्यो भने, अब बेलैमा समातेन भने फेरि वर्षौँ कुर्नु पर्ला होइन। देशमा गणतन्त्र आउनको लागि 10 वर्ष लाग्यो नि त। त्यसले गर्दा त्यस्तो गल्ती उहाँले गर्नुहुन्न जस्तो लाग्छ मलाई। मभन्दा पनि बढी राजनीति, यो गणतन्त्र, यो हरेक परिस्थिति उहाँले बढी बुझ्नु भएको छ। अब उहाँहरूले हुर्काएको कार्यकर्ता हामी हो होइन। त्यसले गर्दा उहाँले त्यस्तो चाहिँ अहिले केही समय अलि होला नि तातो तातो होइन, अलि अलिअलि हुन्छ त्यो। यस्तो ठुलो पार्टीमा एउटा घरमा त त्यस्तो हुन्छ भने आउलान् भन्ने हामीले आशा गरेका छौँ। आउनुपर्छ, उहाँले भाग्ने छुट कहीँ पनि छैन। आन्दोलन छोडेर भाग्न मिल्छ? मिल्दैन नि।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद। हस्,
यता यता को सर?
ल
यता यहाँ।
हाम्रो।